नमस्कार, गुगल सिट 11 को एक्सेल टास्क सोल्युसनमा यहाँलाई हार्दिक स्वागत छ। योभन्दा अगाडि हामीले गुगलका 1 देखि 10 सम्मका सेटहरू सल्भ गरिसकेका छौँ र गुगल सेट 11 को एक्सेल टास्क सल्भ गर्ने क्रममा 11 सेटमा चाहिँ एक्सेलको दुईवटा टास्क दिएको रहेछ। एउटा टास्क चाहिँ यसरी, एउटा टास्क चाहिँ एउटा ल्याङ्ग्वेजको रूपमा दिएको छ, एउटा टास्क चाहिँ ल्याङ्ग्वेजमा दिएको छ। जस्तो create a suitable pie chart to convey the following message भनेको छ। तल दिएको म्यासेजलाई एउटा सुइटेबल पाई चार्टमा क्रिएट गर्नुहोस् भनेको छ र म्यासेज यस्तो दिएको छ। There are 28 student in a class, 10 are freshmen, 8 sophomore, 4 junior and 1 senior, 5 people did not answer the question भन्छ। अब यो अलिकति हामीलाई टेबलको फर्मेटमा नदिएर सरस्वती एउटा ल्याङ्ग्वेजमा दिएको छ, टेक्स्टमा दिएको छ। हामी टेबलमा दिएको फर्मेटलाई अलिकति इजी मान्ने र अलिकति ल्याङ्ग्वेजमा दिएकोलाई अलि अल्लमल्ल पर्ने सम्भावना बढी हुन्छ। त्यसकारण यसमा त्यति धेरै अल्लमल्ल पर्नु पर्दैन। यो ल्याङ्ग्वेजमा दिएको छ, यसलाई हामीले टेबलको फर्मेटमा सजिलैसँग लैजान सक्छौँ। त्यसपछि हामीले पाइ चार्ट क्रिएट गर्न सक्छौँ। त्यसै गरी अर्को टास्कको रूपमा दिएको छ, त्यसै गरी अर्को टास्कको रूपमा दिएको छ एउटा यो, त्यसै गरी अर्को टास्कको रूपमा दिएको छ एउटा मार्कसिट। यो क्वेसन, यो टास्कको बारेमा एकछिनपछि छलफल गरौँला। अहिले म पुनः यही पहिलो टास्कतिरै जान चाहन्छु। पहिलो टास्कको लाई हामीले सल्भ गर्ने क्रममा सबैभन्दा पहिले हामीले अब टेबलमा यो ल्याङ्ग्वेजमा भएको म्यासेजलाई, यो म्यासेजलाई हामीले एउटा टेबलमा टेबल क्रिएट गरौँ। टेबल क्रिएट गरौँ। यहाँ मैले अलरेडी गरिसकेको रहेछु। टेबल क्रिएट गर्ने क्रममा अब यो type of student, number of student, type of student लेखे पनि हुन्छ या त क्याटेगोरी अफ स्टुडेन्ट लेखे पनि हुन्छ। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही लेख्नु होला। त्यसै गरी नम्बर अफ स्टुडेन्ट। अब तलको म्यासेजलाई आधार मान्ने हो भने, यो म्यासेजलाई आधार मान्ने हो भने यो म्यासेजलाई आधार मानेर there are 28 student, जसमध्ये फ्रेसम्यानमा 10 जना हैन, सोफोमोरमा 8 जना, अनि जुनियरमा 4 जना, सिनियरमा 1 जना र did not एन्सरमा 5 जना। यही म्यासेजलाई हामीले टेबलमा कन्भर्ट गरेको, टेबल बनाएको। अब यो टेबल बनाइसकेपछि अब यो टेबललाई सिलेक्ट गर्नु होला। अनि यो सिलेक्ट गरिसकेपछि यो टेबललाई सिलेक्ट गरिसकेपछि इन्सर्टमा गएर त्यो पाइ चार्ट बनाउने भनेको छ, त्यसकारण पाइ चार्टमा गएर क्लिक गर्नु होला। अब क्वेसनले मागेको यति नै हो है, योभन्दा बढी अब यो चार्टलाई अलिकति अट्र्याक्टिभ बनाउने, रङ्गी चङ्गी बनाउनेतिर समय बर्बाद नगर्नु होला। हामीले अब्टेन गर्नुपर्ने मार्क्स यतिबाट नै हामीले फुल मार्क्स अब्टेन गर्न सकिहाल्छौँ। त्यसकारण अरू टास्कलाई यो टास्कलाई मात्रै फोकस नगरेर यो टास्कलाई त हामीले आवश्यक कुराहरू गरिसकेका छौँ, योबाट आउने अब्टेन मार्क हामीलाई आइहाल्छ। यसमा मात्रै फोकस भइराख्नुभन्दा अब हामी अन्य टास्कतिर लाग्नुपर्छ इक्जाममा है। एउटामा मात्रै फोकस नहुनु होला, यसलाई मात्रै रङ्गी चङ्गी बनाउँतिर नलाग्नु होला। अब यो एक्सेलको पहिलो टास्क सिद्धियो। क्वेसन सेट नम्बर 11 को एक्सेल टास्क पहिलो टास्क सिद्धिएको छ। पहिलो टास्क यति नै हो। अब अर्को दोस्रो टास्कको रूपमा सोधेको छ। माफ गर्नुहोला, एकैछिन यहाँ।
क्वेसन म दोस्रो टास्क निकाल्न गइरहेको छु। दोस्रो टास्कको रूपमा हामीलाई यस्तो डाटा दिएको छ, यो मार्कसिटको रूपमा दिएको छ। नेम दिएको छ, exam 1, exam 2, exam 3, final, यहाँ जम्मा जम्मी चारवटा एक्जाम गराइएको छ। र यसको आधारमा अब हामीले फाइनल ग्रेड, लेटर ग्रेड निकाल्नु पर्नेछ। अब फाइनल ग्रेड कसरी निकाल्ने, लेटर ग्रेड कसरी निकाल्ने, त्यो क्राइटेरिया हामीलाई क्वेसनले उपलब्ध गराएको छ। क्वेसनमा दिएको क्राइटेरिया अनुसार calculate final grade as the average of 4 exam भन्छ है। अब यो फाइनल ग्रेड चाहिँ कसरी क्यालकुलेट गर्ने भने यी चारवटा इक्जामको एभरेजलाई फाइनल ग्रेडको रूपमा क्यालकुलेट गर्नुहोस् भनेको छ। यो चारवटा इक्जामको मार्क्सको एभरेज निकाल्दाखेरि त्यो जति एभरेज आउँछ त्यसलाई चाहिँ फाइनल ग्रेडको रूपमा क्यालकुलेट गर्नुहोस् भनेको छ। त्यसकारण हामीले यसमा एभरेज फङ्सन लगाउन सक्छौँ, बराबर AVERAGE average function लगाउन सक्छौँ। यहाँदेखि यहाँसम्मको एभरेज है, यो नै फाइनल ग्रेडको रूपमा क्यालकुलेट भएको छ क्वेसन अनुसार। अब त्यसै गरी अब लेटर ग्रेड कसरी निकाल्ने, लेटर ग्रेड कसरी निकाल्ने भन्ने सन्दर्भमा पनि यहाँ दिएको छ। Letter grade, award letter grade A B C D base on final grade is above 90, 70, 60 or below 60 respectively भनेको छ। लगातार रूपमा 90 भन्दा माथि छ भने ए ग्रेड, 70 वा त्योभन्दा माथि छ भने बी ग्रेड, 60 वा त्योभन्दा माथि छ भने सी ग्रेड र 60 भन्दा तल छ भने डी ग्रेड क्यालकुलेट गर्ने भनेको छ। यदि कसैको एभरेज फाइनल ग्रेड 90 वा त्योभन्दा धेरै छ भने ए ग्रेड गराउने, यदि कसैको फाइनल ग्रेड 70 वा त्योभन्दा धेरै छ भने बी ग्रेड, यदि कसैको फाइनल ग्रेड 60 वा त्योभन्दा धेरै छ भने सी ग्रेड, यदि कसैको फाइनल ग्रेड 60 भन्दा कम छ भने डी ग्रेड अवार्डेड गर्ने भनेको छ। यसलाई हामीले फर्मुलेसन गरौँ, बराबर यदि यो फाइनल ग्रेड 90 वा 90 भन्दा धेरै छ भने के गर्ने, 90 वा 90 भन्दा धेरैलाई के गर्ने भनेको छ, ए ग्रेड दिने भनेको छ हैन। 90 वा 90 भन्दा धेरै आएपछि आउने रिजल्ट के हो, ए हो है। 90 वा 90 भन्दा धेरै भएपछि आउने रिजल्ट भनेको ए हो, अनि ए भनेको त टेस्ट हो, टेस्टलाई त इन्भर्टेड कोमाभित्र राख्न पर्यो ए है। हामीले यो क्राइटेरिया सक्यौँ। अब हामीले यो क्राइटेरिया सक्नु छ। यो क्राइटेरियाले के भनेको छ भने यदि फाइनल ग्रेड 70 वा त्योभन्दा धेरै छ भने त्यसलाई बी दिने भनेको छ है। अब कमा इफ यदि यो फाइनल ग्रेड 70 वा त्योभन्दा धेरै छ भने, 70 वा त्योभन्दा धेरै छ भने त्योबाट आउने रिजल्ट भनेको बी हो। बी भनेको त इन्भर्टेड, बी भनेको त टेस्ट हो, टेस्टलाई त इन्भर्टेड कोमामा राख्न पर्यो बी। त्यसै गरी अर्को क्राइटेरिया हामीले यो क्राइटेरियालाई पनि फर्मुलेसन गऱ्यौँ। अब अर्को क्राइटेरिया, यो क्राइटेरियालाई फर्मुलेसन गर्नु छ। यो क्राइटेरियाले के भनेको छ भने यदि फाइनल ग्रेड 60 वा त्योभन्दा धेरै छ भने सी ग्रेड दिने भनेको छ। अब यसलाई हामीले फर्मुलेसन गरौँ। सी if यो बराबर 60 छ भने योबाट आउने रिजल्ट भनेको सी हो। सी भनेको टेस्ट हो, टेस्टलाई हामीले इन्भर्टेड कमामा राख्न पर्यो सी। अदरवाइजको रूपमा के आएको छ, डी ग्रेड आएको छ। अदरवाइजको रूपमा डी आएको छ, अन्तिममा डी आएको छ भने त्यसलाई अदरवाइज डी भन्नुको मतलब अब यो 90 भन्दा कम, 90 भन्दा धेरै पनि छैन, 70 भन्दा धेरै पनि छैन, 60 भन्दा पनि धेरै छैन, मतलब अब 60 भन्दा कम छ भने त्यसलाई दिने भनेको डी ग्रेड हो। अदरवाइज, यो अदरवाइजको रूपमा आउँछ। त्यसकारण यसलाई फर्मुला यहीँनिर क्लोजिङ गरिदिनुहोस्, बी ग्रेड आयो। अनि यसलाई सिलेक्ट गरेर कन्ट्रोल डी हान्नुहोस्, फ्ली ग्रेड आयो है। यो सँगै हामीले यसमा दिएको एउटा यो टास्क सक्यौँ, फाइनल ग्रेड निकाल्ने टास्क सक्यौँ भने अर्को लेटर ग्रेड निकाल्ने टास्क सक्यौँ। अब हामीसँग यहाँ अर्को टास्क पनि छ, यो है। अल्फाबेट अलिकति क्वेसन चाहिँ अलिकति हामीले केयरफुल भएर पढ्नुपर्ने हुन्छ है। अलि हतार हतार गरेर हामीले क्वेसन सल्भ गर्नतिर लाग्यौँ भने हामीले यो टास्कलाई इग्नोर गर्ने सम्भावना बढी हुन्छ, किनकि यो टास्क यो यहाँसम्मको यो टास्कलाई एउटै मान्ने सम्भावना बढी हुन्छ। त्यसकारण यो टास्क फरक टास्क हो। क्वेसन राम्रोसँग क्लियर बुझेर मात्रै सल्भ गर्ने बानी बसाल्नु पर्छ। त्यसकारण अब हामीले यो टास्क एउटै टास्क होइन है। यहाँसम्मको यो एउटा टास्क हो भने यो छुट्टै टास्क हो, यो छुट्टै टास्क हो। अहिलेसम्म हामीले यो टास्क सक्यौँ, यो टास्क सक्यौँ, अब यो टास्कतिर गर्दैछौँ। अल्फाबेटाइज the list भन्छ। अब लिस्टलाई अल्फाबेटाइज गर्ने है, सर्ट गर्ने, अल्फाबेटाइज सर्ट गर्ने। अब जस्तै A B B A A C D A B B भनेर छ। अब यो फाइनल लेटर ग्रेडको आधारमा यसलाई अल्फाबेटाइज लिस्ट गर्ने, यसलाई सर्ट गर्ने है, एसेन्डिङ अर्डरमा राख्ने या डिसेन्डिङ अर्डरमा राख्ने या एसेन्डिङ अर्डरमा राख्ने, जे होस् अल्फाबेटाइज गर्ने भनेको छ। त्यस कारण पुरै डाटालाई सिलेक्ट गर्नुहोस्। पुरै डाटालाई सिलेक्ट गरिसकेपछि पुरै डाटालाई सिलेक्ट गर्नुहोस्। पुरै डाटालाई सिलेक्ट गरिसकेपछि डाटामा गएर सर्ट, अनि सर्टमा गइसकेपछि हामीले केसको आधारमा सर्ट गर्ने हो। हामीले सर्ट गर्ने भने त लेटर ग्रेडको आधारमा सर्ट गर्ने हो। त्यस कारण लेटर ग्रेडमा गएर अनि त्यसपछि ओके गर्ने हो भने यो अल्फाबेटाइज भयो। ए ग्रेड आउनेवाला सुरुमा आयो, BBB grade, CC grade, D grade, यो अल्फाबेटाइज भयो है, अल्फाबेटाइज भयो। क्वेसनको यो टास्क पनि हामीले सम्पन्न गरिसक्यौँ भने अब यो plot of bar chart of final grade भन्छ। फाइनल ग्रेडलाई चाहिँ बार चार्टको रूपमा देखाउनुहोस् भनेको छ। फाइनल ग्रेडलाई चाहिँ बार चार्टको रूपमा देखाउनुहोस् भनेको छ। त्यस कारण पहिला यो नेमलाई सिलेक्ट गर्नुहोस् अनि कन्ट्रोल थिचेर फाइनल ग्रेडलाई सिलेक्ट गर्नुहोस् अनि इन्सर्टमा गएर उसले तोकेको छ बार चार्ट, बार चार्टमा क्लिक गर्नुहोस्। बार चार्ट आयो। यसलाई अलिकति तल एडजस्ट गरिदिनुहोस्। यसलाई धेरै चार्टलाई धेरै बनाउने कोसिस नगर्नु होला, हामीसँग समय कम हुन्छ। क्वेसनले जति मागेको छ, हामीले जति जानेको छौँ त्यति गर्ने भन्दा पनि क्वेसनले जति मागेको छ त्यति गर्ने बानी बसाउनु पर्ने हुन्छ। हामीले जानेको भन्दा पनि क्वेसनले मागेको कुरामा बढी फोकस हुनुपर्दछ। यो सँगै हाम्रो टास्क सकिएको छ। र अर्को कुरा मैले अघिल्लो भिडियोहरूमा पनि भन्दै आएको छु, यो फर्मुलाहरूलाई चाहिँ कपी गरेर तल राख्न चाहिँ नबिर्सिनु होला। पहिलेकै भिडियोमा भनिरहेको कारणले मैले यसपटक कपी गरेन, त्यो तपाईँहरूले आफै गर्नुहोला। यो सँगै क्वेसन नम्बर सेट नम्बर 11 को एक्सेल टास्कको सबै प्रब्लमहरू सल्भ भइसकेको छ। यसमा केही थप कुराहरू बुझ्नुपर्ने छ या बुझ्न बाँकी छ या बुझ्न सक्नुभएको छैन भने मेरो फोन नम्बर 9809783954 र 9801334978 मा फोन गरेर सोध्न सक्नुहुन्छ वा फेसबुक मार्फत या त प्रत्यक्ष भेटेर पनि आवश्यक सहयोग लिन सक्नुहुनेछ। तपाईँहरूको सहयोगको लागि म सदैव तत्पर रहनेछु भन्दै अहिलेको भिडियोबाट बिदा चाहन्छु। नमस्ते।